खास काम चाहिँ आज मेरो के हो भन्दाखेरि मैले अस्ति दाल लिएर आएको थिएँ। दाल पनि अब के भन्छ, डब्बामा हाल्नु छ, बहुत काम छ है। दाल दुई किसिमको दाल, कालो दाल, मुसुर दाल लिएर आएको थिएँ। अब त्यो चाहिँ म डब्बामा हाल्छु, त्यसको बादमा चाहिँ भात खान्छु। सो गाइस, हिजो चाहिँ मैले एउटा चिज तपाईँलाई थाहा छ, हिजो यो खट्टु खाएको थिएँ होइन, यो खट्टु चाहिँ हाम्रो साथीहरूले लिएर आएको है, हाम्रो साथीले लिएर आउनुभएको कालिम्पोङबाट होइन। कस्तो मिठो। हाम्रो आसाममा चाहिँ यो खट्टु पाउँदैन, यिनीहरूले चाहिँ खट्टु भन्दो रहेछ कि। तपाईँहरू कतिजना हुनुहुन्छ कालिम्पोङको, अनि योलाई चाहिँ खट्टु भन्दो रहेछ हो। हाम्रो आसाममा त्यस्तो पाउँदैन होइन। अनि कति साह्रो, कति साह्रो खट्टो मिठो होइन, कस्तो मन परेको मलाई चाहिँ। अब खास फेरि पनि अब नेक्स्ट टाइम लिएर आउनु ल भनिरहेको छु होइन साथीलाई। सो यति मिठो खट्टु त। अब त्यहाँको खानेको डिस चाहिँ पुरा टोटल्ली डिफ्रेन्ट छ होइन। अब हाम्रो आसाममा चाहिँ अब त्यस्तो टाइपको पाउँदैन, किनकि तपाईँलाई थाहा छ आसाम चाहिँ अब स्टेट त अब आसामिसहरू अब पुरा मिक्स हुन्छ नि त नि। अब खाने डिस पनि अब हामीले पनि अब आसामिसको अब धेरै कल्चर डिफ्रेन्ट छ। तर कालिम्पोङ, सिक्किम, दार्जिलिङ, अब वेस्ट बेङ्गल साइडको मान्छेहरूको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ अरे क्या खानुको तरिका, किनकि नेपालीहरू बेसी हुन्छ त उहाँहरूलाई त मिठो मिठो बनाउनु खानु आउँछ होइन, हो कि होइन? त्यसैले साथीहरू, मलाई एकदम मन परेको छ यो खट्टु चुर्पी होइन। हाम्रो उता त बिल्कुल पाउँदैन है। यो भात चाहिँ मैले हिजो बिहान छोडेर गएको थिएँ। सो यो भातलाई चाहिँ अब म तताउनु गइरहेको छु। तताएर चाहिँ यही हो मेरो आजको डिनर। फुल पनि सब पुरा सुकिसक्यो यहाँ हेर्नुहोस्। अस्ति नै साथीले लिएर आएको थियो मलाई र उसलाई। सुकिसक्यो फुल पनि साथीहरू, हेर्नुहोस्। तपाईँहरूले देख्नु भएको छ होला कतिवटा भिडियोमा, मैले यससँग धेरै भिडियो फोटोज बनाएको थिएँ। आज पुरा सुकिसक्यो बिचरा। हेर, माया पो लाग्यो, कस्तो राम्रो, कति राम्रो थियो फुल, कति ब्युटिफुल, कति ब्युटिफुल थियो, नेचुरल, ओरिजिनल होइन, कति माया लाग्यो। हामीले यसमा चाहिँ पानी हालेर होइन राखेको थियो, खासमा फ्रिजको माथि छ, फ्रिजमा चाहिँ केही छैन, अब फ्रिजमा त धेरै कुरा छ, यस्तै राखिरहेको छ। सो गाइस, अब म ड्रेस चेन्ज गर्छु, तताउँदैछु, आगो साइडमा रहेछ, ग्यास पनि सक्छ त्यसरी भनेपछि त सानो गर्नुपर्छ यसलाई होइन। यसरी भात तात्दैछ मेरो चाहिँ, यस कन्टेनरमा राखेको छु। सब यसलाई चाहिँ यस्तो छोपेर चाहिँ राख्छु। तपाईँहरूलाई थाहा छ, म पहिला पहिला नि घरमा हुँदाखेरि चाहिँ पुरा दाल खाने मान्छे हो कि। आज चाहिँ पाक्दैछ मासु, यहाँ चाहिँ चिकन अनि बाँस तामाको सब्जीसँग मिलाएको छ है। यहाँ चाहिँ आज कस्तो दामी बनेको छ है, रातो खुर्सानी, किङ चिल्ली, मणिपुरी चिल्ली सबै मिक्स बनाएको छ यहाँ चाहिँ। गाइस, म चाहिँ अब डिनर गर्नु आँटेको छु। यहाँ डिनर मेरो रेडी भइसकेको छ। सो यो डिनर चाहिँ मैले बिहानै पकाएर गएको थिएँ होइन, अब चाहिँ खान थालेको। यत्रो लामो खुर्सानी, यत्रो ठुल्ठुलो हेर्नुहोस्, हेर्दा कस्तो डेन्जर पिरो, तर पिरै छ नि यो। मणिपुरी खुर्सानी हो नि त, यो चाहिँ किङ चिल्ली भनेर भन्दछ यसलाई। सो यहाँ साग छ, चिकन छ, कालो दाल, नुनहरू छ है। म खान थालेको म त अब। आज चाहिँ मेरो रुम यति साह्रो मैला छ नभन्नुहोस् होइन। सो यो रुममा चाहिँ म एक्लै नै सुत्ने गर्छु अहिलेको लागि फिलहाल त, किनकि मेरो एकजना साथी चाहिँ घर गएको छ। त म एक्लै नै यो रुममा चाहिँ सुत्दैछु। पल्लोपट्टि मेरो दुईजना साथी, अर्कोपट्टि एकजना होइन। अन्त यो रुम चाहिँ आज भोलि यति मैला भएको छ, मेरो टाइम नभएर चाहिँ कि त म रुम पनि साफसफाइ गर्नु छ मलाई। तपाईँहरूलाई देखाउँछु रुम साफसफाइ गरेको। देखाउनु त कसरी देखाउनु, मेरोमा ब्याक क्यामेरा कसैले मलाई अब भिडियो बनाउनुको लागि कोही छैन नि त। फेरि स्ट्यान्डर पनि मैले किनेको थिएँ, यति नराम्रो आयो गाइस, कस्तो धोका दियो मलाई त्यो फ्लिपकार्टले होइन। दुईवटा मैले मगाएको थिएँ हो लास्ट टाइम, दुईवटा मगाएको, त्यो पनि राम्रो आएन, मैले फ्याँकिदिएँ। फेरि अहिलेको जो चाहिँ मेरो हातमा छ, जो मैले यो चलाउँदैछु, यो पनि त्यस्तै छ। अन्त 600-700मा मगाएको, तर कामै भएन हो। कोही बात छैन, अब अहिलेको लागि ठिकै छ फिलहाल।